सानै मान्छेहरू होइन अहिले चाहिँ एकदम धेरै बढ्नु भएको छ, किनकि अहिले चाहिँ हाम्रो देशको राजनीतिले गर्दाखेरि चाहिँ एकदम देशको हालत एकदमै बिग्रेको छ नि त। अनि सबजना जति पनि युवाहरू हुनुहुन्छ होइन, यसरी नै विदेश जानु परेको छैन न। बिहे गरेको एक महिनामा बुढाबुढी देश छोडेर हिँड्नु परेको छ कि त, किनभने जस हाम्रो देशमा केही गर्नु नसक्ने अवस्था भएर त हामी बिहे गरेको एक महिनामा पनि नभई उहाँ त 15 दिनमा आउनुभएको क्या, त्यसरी क्या बिहे भने त्यस्तो परिस्थिति छ हाम्रो देश Nepal. Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. So and सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि सुरु भइसकेको छ, नयाँ दिन नयाँ भ्लग, नयाँ दिन त होइन, नयाँ रात नयाँ भ्लग होला, किनकि रात भइसकेको छ यहाँ चाहिँ पुरै अहिले 9 बज्नु लाग्यो होला। 9 बजे चाहिँ भ्लग कति 8:30, 8:30मा भ्लग स्टार्ट गर्दैछु।
छैन न।
किन भन्नुहुन्छ भने चाहिँ भर्खरै हामी यता आएको थियौँ अनि दादाकोतिर, अनि कपालहरू पनि काटियो। हेर्नु सक्नुहुन्छ मेरो कपाल काटेको, यो चाहिँ हामीले नै दादा मैले काटेको कपाल हो। मैले दादा काट्दिएँ अनि मेरो दादा काट्दैछु, अनि हाम्रो चाहिँ यस्तो भयो अहिलेको लुक्स। अनि सो साथीहरू अब चाहिँ हामी घर जाँदैछौँ बुढी र म। अनि आज हामी यतै बस्नु पनि सक्थ्यौँ, तर हामी अब चाहिँ बसेनौँ, किनभने भोलि त के छ अरे प्लेसमेन्ट छ होइन। सो उहाँको प्लेसमेन्ट छ अनि उतै छ, अनि फेरि भोलि जानुपर्ने हुन्छ नि त उहाँलाई। अनि सो त्यो भएर चाहिँ हामी यता बसेनौँ, डाइरेक्ट यतै आयौँ है। अनि त्यही हो साथीहरू, भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब आजको दिन कस्तो हुन्छ के हुन्छ देखाउँछु भन्दा पनि अब यहाँबाट गइन्छ, अब कति पुगिन्छ त्यो थाहा छैन होइन। थोरै तिनी भने भिडियोहरू हाल्नेछु। अनि अहिले चाहिँ जस्ट यहाँको लोकल गाडीहरू छ, पुरै गाडीहरू पनि खाली छ। हामी दुईजनाको लागि रिजर्भ गरेर ल्याए जस्तै हो साथीहरू। गाडीमा मान्छे छैन नि त, यसो दुईजना मात्रै छौँ। रात परेपछि खासै मान्छेहरू यहाँ हिँड्नुहुन्न है। यहाँ यही चाहिँ खतरा छ क्या, प्रायः यहाँको कामहरू पनि एकदम विकेन्डमा नहुने है, सबै बन्द हुने, रेस्टुरेन्टहरू पनि, अनि अब मान्छेहरू पनि राति नहिँड्ने, एकदम राम्रो क्या यहाँ चाहिँ। अब हामी साउदी कतारमा छौँ, विकेन्डमा झन् मार्ने गरेर पेलामपाल हुन्छ नि त यहाँ त्यस्तो। अहिले चाहिँ हामी त्यहाँ के आइसक्यौँ भने जस अब चाहिँ यहाँबाट हामी गाडी चढेर जानुपर्ने हुन्छ। हाम्रोमा हाम्रो त अहिले स्टेसन यो लास्टको हो बुढी,
हजुर।
अनि यसमा जानुपर्ने हुन्छ। अब गाडी आउँछ कि आउँदैन चाहिँ थाहा छैन। ए गाडी छ जस्तो लाग्यो बुढी मलाई त्यहाँ,
54, 554।
छैन छैन गाडी हेर्नुहोस्, ट्राम रहेछ। अनि सब यहाँबाट पुरै जानुपर्ने हुन्छ। गाडी छ, गाडी हेर्नु त कतिमा छ।
हेर्छु।
फेरि त्यहाँ पर गएर फेरि चेन्ज गर्नु। अझै हामीले दुईवटा गाडी चेन्ज गर्नुपर्छ। ट्रेनमा गएको भए एउटै पुगिन्थ्यो, उयसमा गाडीमा जाँदाखेरि चाहिँ दुईवटा चेन्ज गर्नुपर्छ।
36
36 छ त्यसो यता बस्ने एकछिन, कसरी जाने ल यता बस्यो भन्छौँ न त है।
10 मिनट।
साथीहरू बुढीलाई म केही क्वेसन गर्छु। बुढी आजको मेरो कपालको लुक्स कस्तो देखेछ?
हजुर।
दामी देखेछ, बबाल देखेछ?
राम्रो देखेछ, फ्रेस देखेछ।
आफै काटेको कपाल हो, देखाइदिनु त बुढी एकचोटि, म हेरौँ कस्तो कस्तो देखेछ। यो आफै काटेको, यहाँ चाहिँ 20 युरो 15 युरो लाग्दो रहेछ। अनि सो 15-20 युरो भन्दा त आफै काट्नु भन्दा फाइदा भएर चाहिँ हामीले आफै कपाल काटेको। अनि जस्ट दादाको पनि मैले काट्दैछु, दादाको मैले बबाल काटेको थिएँ है।
ल घुम्नु,
यो चाहिँ मेरो लुक्स कस्तो आफै काटेको थिएँ। पछाडि चाहिँ कस्तो थाहा छैन
सिधा फर्किनु।
ल राम्रो छ, ल दामी छ।
राम्रो छ।
अनि सो आफैले काटेको कपाल हो, तपाईँलाई मन पऱ्यो? नेपालमा काटे जस्तै छ, त्यस्तै छ है। टक्क मिसिनले सर्ट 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 यहाँ हल्का उयो भएको छ, किनकि त्यो हाम्रो मिसिनको फेरि दारी काट्ने मिसिन हो, फेरि त्यो कपाल काट्ने मिसिन होइन, दारी काट्ने मिसिनले कपाल काटेको हो नि त, त्यही भएर जस मजा आयो। त्यसो मन पऱ्यो हजुरलाई? ल धन्यवाद, धन्यवाद। गाडीमा चढेर जानुपर्ने हुन्छ 5:50को है त। साथीहरू अब चाहिँ फाइनली हामी फेरि अर्को गाडीमा चढिसक्यौँ। अब त्यहाँनिर तातो हुने, भित्र बस्दा चाहिँ मजा आउँछ होइन बुढी? बाहिर त लास्ट चिसो थियो।
आज 37 बसै देखाएको छैन।
37 दिएको छैन उहाँबाट, त्यहाँबाट त हिँड्दै जानु पुगिन्छ 10 मिनटमा। त्यो अर्को गाडीमा जाने होइन, उताबाट हिँड्दै जाने हो, केही फरक पर्दैन।
59 देखाएको छ।
अहिले होला नि त, अहिले देखाउँछ होला नि 37 छँदै छैन। 59मा जाने त्यहाँबाट, अनि एक स्ट्यान्ड यता रोक्छ अनि हिँड्दै जानुपर्छ। त्यहाँ हेर्छ नि के अरे, म त्यहाँबाट टेन्सन नलिनु न। हामी चाहिँ अहिले फेरि गाडी चढेर आइसक्यौँ, फेरि यहाँबाट चेन्ज गर्नु भन्छ। अब 300को चढेर जानुपर्छ यहाँबाट, उतापट्टि पल्लोपट्टिबाट, यहाँबाट पल्लोपट्टि गएर फेरि गाडी चेन्ज गरेर जानुपर्छ। अब 37 आउँदा त अझै एक घन्टै लाग्छ कति भनेर त्यस्तो लागेको थियो म्यापमा पनि। अब यसमा गरेर जानुपर्छ। छिटो आउनु। अब रातो बलिरहेको छ यहाँनिर, हामी चाहिँ अर्को बल्छ जानुपर्छ। अहिले त पुरै धुम्म रहेछ, बादल लागिरहेको रहेछ माथि त। हामीलाई उहाँबाट आउनु ठ्याक्कै 1.5 घन्टा लाग्दो रहेछ साथीहरू। यहाँ टिकट हेर्नु न, टिप्नु मलाई चाहिन्छ। अनि सो अब चाहिँ हामी आइपुग्यौँ। अनि अन्धकार छ, केही नदेखिने छ। हाम्रो फेस चाहिँ देखिरहेको होला, खै हेरौँ त फेस चाहिँ देखिरहेको देखिरहेको छ, फेस चाहिँ देखिन्छ जस। अनि अब चाहिँ आइपुग्यौँ, यस्तो अन्धकार छ कुरै सक्दैन, पुरै अन्धारो अन्धारो भयो त बुढी। हस् घर गएर के खाने के खाने नखाने, केही त खानुपर्छ होला है। खाना खाने हो त, खाना जाने भोलि भुटेर यहाँबाट पुग्नुहुन्छ तपाईँ? ल ठिक छ, त्यसो भए त पुग्नुहुन्छ नि त।
चिसो छ आज, कपाल काटेर होला हावाले सिर्र हानेछ क्या साथीहरू, पुरै यस्तो यस्तो मजाले। आज चाहिँ नेपालमा होइन पुरै जुलुस थियो नि त, आन्दोलन जस्तै, जसो राजा आउनुहुँदै थियो अरे पोखराबाट। अनि भित्र आउँदाखेरि यति धेरै मान्छे हुन्थ्यो, बाफ भिडियोहरू हेर्दाखेरि सक भयो क्या। हामीले सोचेको थिएनौँ नि त होइन त्यत्रो आउनुहुन्छ भनेर। अनि सो राजा चाहने मान्छेहरू होइन अहिले चाहिँ एकदम धेरै बढ्नु भएको छ क्या, किनकि अहिले चाहिँ हाम्रो देशको राजनीतिले गर्दाखेरि चाहिँ एकदम देशको हालत एकदमै बिग्रेको छ नि त। अनि सबजना जति पनि युवाहरू हुनुहुन्छ होइन, यसरी नै विदेश जानु परेको छैन न। बिहे गरेको एक महिनामा बुढाबुढी देश छोडेर हिँड्नु परेको छ कि त, किनभने जस हाम्रो देशमा केही गर्नु नसक्ने अवस्था भएर त हामी बिहे गरेको एक महिनामा पनि नभई उहाँ त 15 दिनमा आउनुभएको क्या, त्यसरी बिहे भनेपछि त्यस्तो परिस्थिति छ हाम्रो देश नेपालको भनेपछि एकदमै धेरै नराम्रो भइसक्यो नि त होइन। केही गरेर खाने त उयो नै छैन क्या। अब लाइक हामी किसान खेती गर्छौँ भन्नेलाई पनि फाइदै छैन क्या, किनकि हामीले केही चिज किन्नु पऱ्यो, मलजल किन्नु पऱ्यो भने एकदम महँगो पर्छ नि। जब हामीले त्यो गरेर उब्जाएको खेती बेच्नु पऱ्यो भने दाम नै हुँदैन। अनि सो त्यसले गर्दाखेरि चाहिँ अहिले सब मान्छे किसानहरू पनि एकदमै धेरै दुःखी, व्यापारीहरू पनि दुःखी होइन। अनि त्यो सब जति मान्छेहरू एकदम दुःखी भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको राजनीति जति पनि दलले नेताहरूलाई चाहिँ खासै मन पराउनुहुन्न क्या, जति नै भए पनि। अनि सो त्यसले गर्दा चाहिँ अहिले धेरै मान्छेहरू वाक्क दिक्क पिक्क भएर चाहिँ राजा मन पराउने एकदम जनसङ्ख्या धेरै बढेको छ। सो यस्तै हो भने हाम्रो देशमा पनि राजाको शासन फेरि राजाको कानुन आउने छ। अनि त्यही हो, अझै छ टाइम, राजा आउनुभन्दा अगाडि नै नेताहरू राम्रो राम्रो काम गर्नु होला, नत्र हजुरहरूको दिन जान्छ है। आएर खाना बनायौँ खायौँ अनि उहाँले म भोलिको लागि खाजा मगाउनु है, यसो खाजा मगाउनु भयो भने चाहिँ के गर्नु हुँदैछ, कलेजको कामसाम गर्नुहुँदैछ। अनि अब चाहिँ सुत्नु पर्ने हुन्छ साथीहरू। अनि जसजना पनि हाम्रो भिडियो हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद छ। अनि म यस्तै यस्तै खतरा भिडियो ल्याउने छु झन् अलिक पछि चाहिँ म जब म सेटल हुन्छु होइन, म जब जब सब पाउँछु, काम साम हुन्छ, चटचुट भइसकेपछि राम्रो राम्रो भ्लगहरू ल्याउनेछु है त। तपाईँहरूको डिमान्ड अनुसारको भिडियो ल्याउँछु भन्दै okay bye bye everyone, love you all, अनि गुड नाइट। अनि बिहान हेर्नुहुँदैछ भने have a good day. सबैजनालाई यहाँ सबैको दिन शुभ रहोस् भन्दै आजको भिडियो यति गर्न चाहन्छु। अनि सो साँच्चै हाम्रो देशमा अब राजा आउने कुरा छ होइन, राजाको सपोर्टमा को को हुनुहुन्छ होइन, हजुरहरू राजा आउन चाहनुहुन्छ कि नै प्लिज कमेन्ट गर्नु होला है त। भन्दै okay bye bye, love you, good night.